माओवादीसँगको एकीकरण प्रयासमा नेकपा एसको विग्रह, अध्यक्ष माधव नेपाल दक्षिणपन्थीको बाटोमा लागेको झलनाथ खनालको आरोप। नेकपा एकीकृत समाजवादी नेपाल एस र नेकपा माओवादी केन्द्रबीच एकीकरणको गृहकार्य चलिरहेको बेला पार्टीका सम्मानित नेता झलनाथ खनालले गम्भीर असहमति जनाएका छन्। खनालले माओवादीसँगको तत्कालको एकता प्रयासलाई पूर्णतः अस्वीकार गर्दै पार्टी नेतृत्वलाई दक्षिणपन्थीको बाटोमा लागेको गम्भीर आरोप लगाएका हुन्। पत्नीको उपचारको क्रममा नयाँ दिल्लीमा रहेको नेता खनालले पार्टीको सचिवालय बैठकमा लिखित धारणा पठाउँदै हालको यो समय पार्टी एकीकरण गर्ने समय नभएको स्पष्ट पारेका छन्। उनले कसैसँग पार्टी एकीकरण गर्नु पूर्व नेकपा एमालेबाट अलग भएर एकीकृत समाजवादी पार्टी गठन गर्नुको मूल कारणबारे निर्मम समीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। झलनाथ खनालले पार्टी नेतृत्व अध्यक्ष माधव कुमार नेपाल सहित र अन्य वामपन्थी दलका नेताहरू समेत दक्षिणपन्थीको पछि लागेको आरोप लगाएका छन्।